यहाँले अगाडि सुशासनको कुरा पनि गर्नुभयो। नेकपा एमालेको त्यति बेला अब
कति बज्यो, कति बजिसक्यो?
हामी कार्यक्रमको अन्तिममा छौँ, अन्तिममा चाहिँ अन्तिममा
होइन, यो सक्यो, अब एकदम लम्ब्यो। अब यो पछि बहस गरौँला, अहिले सक्यो यो कुरा सबै, मैले भनिसकेँ अगाडि नै। दावासाथ भनिदिन्छु म, तपाईँले मलाई नै जोड्नु छ खोज्नु भयो भने मैले संसदमै भनिदिएको छु। मैले 70 करोड भने होइन, तपाईँले त्यही होला नि तपाईँहरूको कुरा होइन होला नि त, तपाईँहरूले घुमाएर भन्नु खोजे त्यही होला, मलाई केही मतलब छैन।
होइन धेरै कुरा आयो त्यो मात्र जुन होइन यहाँले आफैले निकाल्नुभयो।
हो, 70 करोड मध्ये 11 करोड उति खर्च भयो ल, मलाई हराउने कति बलियो, कति बलियो?
2074 सालमा यहाँहरूले गर्नुभएको त्यस्तै घोषणापत्रको सम्बन्धमा केही बुँदाहरू यहाँलाई, जस्तो त्यति बेलाको घोषणापत्रको पृष्ठ 18मा यहाँहरूले के लेख्नु भएको रहेछ भने आगामी 5 वर्षमा पूर्व पश्चिम राजमार्गको समानान्तर तीव्र गतिका विद्युतीय रेल सञ्चालन गरिनेछ। अहिले त छैन, त्यो देखिँदैन,
विद्युतीय रेलको कुरा तीव्र गतिका रे, विद्युतीय रेल हो कि विद्युत उत्पादनको कुरा हो?
त्यही लेख्नु भएको रहेछ।
तपाईँले यो पढेर हेर्नुभयो अथवा नपढी हेर्नुभयो?
होइन, वाम गठबन्धनको जुन एकीकृत घोषणापत्रको कुरा छ, होइन मैले यहाँलाई।
मैले त हेरेको छैन। खै ल्याउनु पढ्नु।